के तपाईँले पनि फेसबुकबाट पैसा कमाउन थाल्नुभयो त? केही दिन अगाडि मात्र फेसबुकले आधिकारिक रूपमै नेपालमा पनि कन्टेन्ट मोनेटाइजेसनको सुरुवात गरेको छ। अब यो फिचर एक्टिभ भएका अकाउन्टहरूबाट फोटोहरू पोस्ट गर्दा, स्ट्याटसहरू लेख्दा, रिल्स भिडियोहरू पोस्ट गर्दा हरेक भ्युजको अनि रियाक्सनको तपाईँले पैसा पाउन सक्नुहुन्छ डलरमा, र त्यो पनि तपाईँले नेपालको ब्याङ्क खातामा निकाल्न सक्नुहुन्छ। तर एकैछिन ख्याल गर्नुहोस्, यो त भयो खुसीको कुरा र यसको अरू पार्टहरू पनि छ। तपाईँले केही कुराहरू ध्यान दिनु भएन, सानो सानो डिटेल्सहरू ध्यान दिनु भएन भने तपाईँको यो पैसा कमाउने अवसर गुम्न सक्छ वा तपाईँले धेरै पैसा कमाउन सक्नुहुन्न। सबैभन्दा पहिला चाहिँ सरकारले अस्ति 28 अगस्तमा एउटा सूचना निकालेको छ, नेपालमा दर्ता नभएका र 7 दिनभित्र दर्ता हुन नआएमा क्रमशः त्यस्ता सामाजिक सञ्जालहरूलाई चाहिँ बन्द गर्दै जाने भनेर सार्वजनिक सूचना पनि निकालेको छ। र फेसबुक अहिलेसम्म पनि नेपालमा दर्ता हुन आएको छैन र त्यो दर्ता हुने आज अन्तिम दिन हो। भोलिबाट चाहिँ सरकारको पूर्व घोषणा अनुसार फेसबुक पनि बिस्तारै बन्द हुन सक्छ। तर अहिले कन्टेन्ट मोनेटाइजेसन सुरु भएको कारणले गर्दा सरकारलाई अलिकति दबाब पनि परेको छ, किनकि नेपालमा पनि लाखौँ युजरहरू हुनुहुन्छ र उहाँहरू सबैजना पोटेन्सियल्ली नै कन्टेन्ट क्रिएटर हुनुहुन्छ, पैसा कमाउने अवसर पनि आएको छ। अब फेसबुक र सरकारले यसलाई कसरी ह्यान्डल गर्छ त्यो तपसिलको कुरा हो, सरकारले जानोस्, त्यसको अपडेटहरू पनि आउँदै जाला। तर आज चाहिँ कन्टेन्ट मोनेटाइजेसनमा के के कुरा ध्यान दिने त? अब पहिलो कुरा चाहिँ तपाईँले आफ्नो ओरिजिनल कन्टेन्ट हाल्नु पर्यो, आफैले उत्पादन गरेको, अन्त अन्तबाट तानेर अर्काका चिजहरू ल्याएर फेसबुकमा हाल्नुभयो भने यो कन्टेन्ट मोनेटाइजेसनको पोलिसी असाध्यै कडा छ, झ्याप्प समातेर तपाईँको यो मोनेटाइजेसन नै उनीहरूले हटाइदिन सक्छ र धेरैचोटि यो दोहोरिरह्यो भने तपाईँको अकाउन्टमा स्ट्राइक हुन्छ र तपाईँले कहिले पनि त्यो पेज र अकाउन्टबाट मोनेटाइजेसन एक्टिभ गर्न सक्नुहुन्न। दोस्रोमा चाहिँ तपाईँको निस मार्केट, तपाईँको एउटा टार्गेट अडियन्स तपाईँले रोज्नुहोला। जे पनि बनाउने होइन कि एउटा निश्चित विषयमा निश्चित अडियन्सलाई टार्गेट गरेर तपाईँले आफ्नो एउटा कम्युनिटी बिल्ड गर्न सक्नुभयो भने त्यसले इन्गेजमेन्ट पनि राम्रो आउँछ र तपाईँको दर्शकहरूलाई पनि त्यसले फाइदा पुग्छ र त्यसले तपाईँले अझ आफ्नो कम्युनिटी ग्रो पनि गर्न सक्नुहुन्छ। त्यसैले आफ्नो निस मार्केट, आफ्नो टार्गेटेड अडियन्स र कन्टेन्ट बुझ्नुहोला। र अर्को कुरा भनेको आज बनायो, आज भ्युज गएन अनि बनाउनै छोडिदियो एक हप्ता दुई हप्तासम्म, फेरि बनायो, त्यस्तो होइन। तपाईँले निरन्तर कन्टेन्टहरू बनाउनुहोस्, कन्सिस्टेन्सी, जे गर्दा पनि कन्सिस्टेन्सी चाहिन्छ नि। आज बनायो गएन होला, 1000 भ्यू मात्रै गयो होला, it's okay, भोलि बनाउनुहोस्। एउटा निश्चित समय अवधि राखेर निरन्तर कन्टेन्टहरू बनाइराख्नुहोस्, जसले तपाईँको पेजलाई ग्रो गर्न र अडियन्स ग्रो गर्न मद्दत गर्छ। अर्को कुरा, धेरै छोटो भिडियोहरू पनि नबनाउनुहोस्। कम्तीमा 2-3 मिनटको भिडियोहरू तपाईँले बनाउनु भयो र क्वालिटीको भिडियोहरू बनाउनु भयो भने बिस्तारै तपाईँको कम्युनिटी ग्रो हुँदै जान्छ। र अर्को कुरा चाहिँ फेसबुकको कन्टेन्ट मोनेटाइजेसन पोलिसीमा चाहिँ एकदमै हिंसा, दङ्गा फसाद, रगत, रक्ताम्बे त्यस्ता चिजहरू पनि राख्न पाइँदैन र बालबालिकाहरूसँग सम्बन्धित कुराहरू असाध्यै सेन्सिटिभ हुन्छ। अश्लीलता झल्कने खालको भिडियोहरू पनि फेसबुकले एकदमै स्ट्रिक्ट गर्छ। त्यस्तो कुराहरू राख्नुभयो भने कम्युनिटी गाइडलाइन्सको चाहिँ भायोलेसनमा तपाईँको भिडियो पर्न सक्छ, स्ट्राइक हुन्छ, हटाइदिन सक्छ, जसको कारणले तपाईँको अल्गोरिदममै त्यसले असर पर्न सक्छ। र अर्को कुरा भनेको चाहिँ मिसलिडिङ इन्फर्मेसनहरू, तपाईँले झुट्टा अफवाहजन्य खबरहरूलाई चाहिँ बनाएर एकदमै त्यहाँ प्रेषित गर्न थाल्नुभयो भने त्यसमा पनि फेसबुकले स्ट्राइक गर्न सक्छ र तपाईँको कन्टेन्ट मोनेटाइजेसन जान सक्छ। र यो कम्युनिटी गाइडलाइन्स चाहिँ तपाईँले मजासँग पढ्नुहोला, फेसबुकमा उपलब्ध छ कन्टेन्ट मोनेटाइजेसनको पोलिसी, त्यो पढ्नुहोला। त्यो पढेपछि तपाईँलाई धेरै आइडिया हुन्छ। र समग्रमा भन्दाखेरि अहिले चाहिँ फेसबुकले सबै नेपाली फेसबुक प्रयोगकर्ताहरूलाई एउटा सुनौलो अवसर दिएको छ। यो अवसरको सदुपयोग गरेर केही आम्दानी गर्ने कोसिस गर्नुहोला। तर पैसा कमाउनु छ, धेरै भ्युज पाउनु छ भन्दैमा अन्टसन्ट कुराहरू अब चाहिँ नहाल्नुहोला, किनभने फेसबुकले ट्र्याक गर्छ। सत्य कुराहरू, सही कुराहरू, राम्रा कुराहरू, इन्टरटेनिङ कुराहरू र आफ्नो ओरिजिनल कन्टेन्टहरू हाल्नुभयो, निरन्तर हाल्दै जानुभयो भने एक दिन तपाईँ पनि एउटा सफल कन्टेन्ट क्रिएटर भएर निस्किनुहुनेछ।
नमस्ते, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal.
I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.